फिल्म प्रदर्शन भइराखेको बखत पर्दामा बाघ देखेपछि खुकुरी लिएर पर्दा नै काटेको भन्ने घटना त पक्कै सुन्नुभएको छ होला। यस्तो इतिहासबाट पनि नेपाली चलचित्र क्षेत्र कसरी स्थापित भयो? नेपाली चलचित्रमा व्यावसायिक रूप ल्याउन कुन कुन चलचित्रले मद्दत गरे? नेपाली चलचित्रको इतिहास लेख्न सफल चलचित्र कुन होला नि त? इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन होला? यी र यस्ता कुरा जान्न चाहनुहुन्छ भने तपाईँ एकदमै सही ठाउँमा आइसक्नु भएको छ। दर्शक महानुभावहरू नमस्कार, स्वागत छ तपाईँलाई ट्रेन्डिङ टपिक नेपाल युट्युब च्यानलमा। आज म नेपाली चलचित्र क्षेत्रको विकास क्रम तथा नेपाली चलचित्र क्षेत्रको इतिहास लेख्न सफल चलचित्रहरूको बारेमा रोचक र जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो निकै रोचक र जानकारीमूलक हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरी आजको टपिकलाई सुरु गरौँ। नेपाली चलचित्र उद्योग भन्नाले नेपाली भाषाको चलचित्र उत्पादन गर्ने उद्योग हो। नेपालमा चलचित्रको विकास क्रम ढिलो सुरु भए पनि हाल यो क्षेत्रले ठुलै उचाइ लिइसकेको छ। नेपाली सिनेमा उद्योगमा वर्षमा दर्जनौं फिल्महरू निर्माण हुने गर्छन्। तीमध्ये कति फिल्महरू व्यावसायिक रूपमा सफल रहन्छन् भने कति फिल्महरू व्यावसायिक रूपमा असफल पनि हुन्छन्। हाल नेपालमा चलचित्रको व्यवस्थापन र नियमन नेपाल चलचित्र विकास बोर्डले गर्दछ। नेपाली चलचित्रले विभिन्न चरणहरू पार गर्दै आफूलाई प्रविधिको युगसँग समाहित गरिसकेको छ। हाल नेपाली चलचित्रहरूले राम्रै आम्दानी पनि गरिरहेका छन्। नेपाली अर्थतन्त्रमा चलचित्र क्षेत्रको समेत ठूलो योगदान रहेको छ। ठूलो जनसमूहले चलचित्र क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर नेपाली चलचित्र क्षेत्रहरूको प्रवर्धन गरिरहेका छन्। नेपाली चलचित्र क्षेत्रको इतिहासलाई हामी तीन भागमा विभाजन गरेर हेर्न सक्छौँ। सबैभन्दा सुरुमा रहेको छ सुरुवाती चरण। नेपाली भाषामा निर्मित पहिलो चलचित्र भने भारतमा 2008 सालमा निर्मित सत्य हरिश्चन्द्र हो, जुन नेपालीमा पनि डबिङ गरेर सार्वजनिक गरिएको थियो। नेपालमा निर्मित चलचित्र पहिलो पटक प्रदर्शन 2022 सालको असोजमा आमा चलचित्रबाट भएको हो। यस चलचित्रको निर्देशन हिरासिंह खत्रीले गरेका थिए। चलचित्रमा शिवशङ्कर मानन्धर र भुवन चन्दको अभिनय रहेको थियो, जो नेपाली सिनेमाका पहिलो नायक नायिका मानिन्छन्। तर सरकारी लगानीमा निर्मित यो चलचित्र निर्माण हुनु अगावै 2018 सालमा निजी लगानीमा निर्माण थालिएको चलचित्र माइतीघर भने आमाभन्दा पछाडि मात्र सार्वजनिक भयो। यस चलचित्रमा माला सिम्हा र चिदम्बर प्रसाद लोहनीको प्रमुख भूमिका रहेको छ। यो जोडीले पछि विवाह पनि गरेका हुन्। चलचित्रमा सुनिल दत्त र हास्य कलाकार राजेन्द्र नाथको विशेष उपस्थिति रहेको थियो। चलचित्रको निर्देशन बीएस थापाले गरेका थिए। त्यसैगरी सन् 1971मा सरकारले साई नेपाल चलचित्र संस्थान स्थापना गरेर मनको बात चलचित्र निर्माण गर्यो, जसको निर्देशन जय राणा र सङ्गीत नातिकाजी र शिवशङ्करले भरेका थिए। यसको प्रिमियर सन् 1973मा गरिएको थियो। पछि 1978मा कुमारी र 1980मा सिन्दुर र जीवनरेखा चलचित्र निर्माण भए। यो सफलतासँगै चलचित्र निर्माणमा निजी क्षेत्रको आगमन भयो। सन् 1978मा सिनेरोको ब्यानरमा परालको आगो चलचित्र निर्माण भयो, जसको निर्देशन प्रताप सुब्बाले गरेका थिए। कथावस्तु र सुमधुर सङ्गीतका कारण यो चलचित्र पनि सफल भयो। त्यसैगरी दोस्रो चरण रहेको छ स्वर्णिम युग। नेपाली चलचित्र क्षेत्रमा एकदमै विकासको युगलाई हामी स्वर्णिम युग भनेर चिन्छौँ। यस युगमा धेरै चलचित्रहरू बनेर ती चलचित्रहरू एकदमै सफल पनि रहे र यस युगले नै नेपाली चलचित्र स्थापनामा ठूलो भूमिका खेल्यो। सन् 1980 पछि धेरै रचनात्मक चलचित्रहरू बनेर जो सफल पनि रहे, जसका कारण धेरै निर्माण कम्पनीको आगमन भयो, धेरै सिनेमाहरू बन्न थाले। सम्झना, कुसुमे रुमाल, लाउरे, कान्छी, वासुदेव, साइनो र कोसेली सन् 1984देखि 1993मा रिलिज भएका उत्कृष्ट चलचित्र हुन् र भुवन केसी र तृप्ति नदाकरको जोडीलाई यस बेला स्वर्णिम जोडीका रूपमा लिइन्थ्यो। पछिल्ला वर्षहरूमा सिनेमा जगतमा राजेश हमाल र करिश्मा मानन्धरको आगमन भयो। सन् 1990को राजनीतिक परिवर्तनपछि चलचित्र क्षेत्र पनि अगाडि बढ्यो। 3 वर्षमा 140 चलचित्रहरू निर्माण भए। फिल्मको वितरण पनि बढ्न थाल्यो। सिनेमा बजार बिस्तारै निर्माण भयो। नेपाली निर्माताहरू हिन्दी फिल्मको प्रभाव कम गर्न सफल रहे। त्यसै गरी अर्को चरण रहेको छ द्वन्द्वकाल। नेपालमा भएको राजनीतिक परिवर्तनको कारणले 1990को दशकको मध्यतिर सिनेमा क्षेत्र ओह्रालो लाग्यो। दर्शकहरू घट्न थाले। पछिल्ला वर्षमा यो क्षेत्र झन् ठप्प जस्तै रह्यो। केही कलाकारहरू विदेश पलायन भए त केही कलाकार सरोज खनाल, शिव श्रेष्ठ, करिश्मा मानन्धर, तृप्ति नदाकर, क्रिस्टी मैनाली र गौरी मल्लले केही काम गरेका थिए। केही निर्माताहरू फरक धारका चलचित्र निर्माण गर्न थाले। स्थानीय कथावस्तु र वास्तविकतामा आधारित चलचित्र बनाउन थाले, जसमा बलिदान र सीमारेखा चलचित्रलाई दर्शकहरूले एकदमै रुचाएका थिए। सन् 2001मा चलचित्र दर्पण छाया बन्यो, जसलाई तुलसी घिमिरेले निर्देशन गरेका थिए। फिल्ममा दिलीप रायमाझी, निरुता सिंह र उत्तम प्रधानको अभिनय थियो। यो चलचित्र 70 लाख कमाउन सफल भएको चलचित्र थियो र यो नेपाली चलचित्र इतिहासको एकदमै उत्कृष्ट चलचित्र पनि मान्ने गरिन्छ। त्यसै गरी कुरा गरौँ नेपाली चलचित्रको वर्तमान अवस्थाको बारेमा। सन् 2006 पछिको सहज राजनीतिक वातावरणपछि नेपालमा सिनेमा क्षेत्र सुदृढ बन्न थाल्यो। सिनेमा निर्माण क्रम पनि बढ्न थाल्यो। चलचित्र छायाङ्कन स्थल पनि बढ्न थाल्यो र चलचित्रको व्यापार पनि बढ्न थाल्यो।
नयाँ पुस्ताका निर्माताहरू संवेदनशील र मनोरञ्जनात्मक चलचित्र निर्माण गर्न तल्लीन भए। कागबेनी, सानो संसार, मेरो एउटा साथी छ, फर्स्ट लभ जस्ता सफल चलचित्रहरू बन्न थाले। यी चलचित्रहरू प्रस्तुति, अभिनय, कथावस्तु र प्रविधिका हिसाबमा उत्कृष्ट रहेका थिए। सन् 2012मा रिलिज भएको चलचित्र लुट व्यावसायिक रूपमा ब्लकबस्टर बन्यो। यस चलचित्रले कुल 5 करोडको कारोबार गर्यो। यो चलचित्रले हलमा 100 दिन मनाउन सफल भयो। त्यसै गरी लगत्तै आएको चलचित्र चप्पली हाइटले पनि पहिलो हप्तामै 14 लाखको व्यापार गर्न सफल भयो। यसले कुल 3.5 करोडको कारोबार गर्यो। सन् 2014मा रिलिज भएको चलचित्र नाइ नभन्नुला दुईले पनि 51 दिनसम्म हल पायो। यो चलचित्रले नेपालभित्र 5 करोडको कारोबार गरेको थियो। 2014मा रिलिज भएको चलचित्र स्वर्गीय श्रीकृष्ण श्रेष्ठको चलचित्र कोहिनुर पनि सफल भयो। चलचित्रले रिलिजको 10 दिनमा 3 करोड 15 लाखको व्यापार गर्यो। 2 महिनासम्ममा चलचित्रले 12 करोडको कारोबार गरेको थियो। चलचित्रले देशभरका 12 हलमा 51 दिनसम्म स्थान पाएको थियो। त्यसैगरी पछिल्लो समय आएका उत्कृष्ट चलचित्रहरू र व्यापारमा सफल रहेका चलचित्रहरूमा इन्टु मिन्टु लन्डनमा, प्रेमगीत 2, कबड्डीका 3वटा सिक्वेलहरू, त्यसैगरी ए मेरो हजुरका सिक्वेलहरू, लुट 2, शत्रु गते र छक्का पन्जाका सम्पूर्ण सिक्वेलहरू एकदमै व्यावसायिक रूपमा सफल चलचित्र बने। र पछिल्लो समय भने कोभिड महामारीको कारणले नेपाली चलचित्र क्षेत्र ठप्प भएको छ। विभिन्न उत्पादन गरिसकिएका चलचित्रहरू पनि रिलिज मितिमा आएर ठप्प भएका छन्। त्यसैगरी चलचित्र छायाङ्कन र निर्माण क्रम रोकिएको छ। आशा गरौँ छिटै नै कोभिड महामारीको अन्त्य भएर चलचित्र क्षेत्र पुनः फेरि पहिलेकै रफ्तारमा चल्नेछ। यो त थियो नेपाली चलचित्र इतिहासको विकास क्रम। अब म नेपाली चलचित्रमा कुनै नयाँ सुरुवात गर्ने पहिलो नेपाली चलचित्र कुन हो भन्ने बारे जानकारी दिनेछु। नम्बर 1, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र आमा हो। त्यसैगरी चीनमा बनेको पहिलो नेपाली चलचित्र ब्याटल अफ दिङजुसान हो। त्यसैगरी निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र माइती घर हो। नम्बर 2, नेपालको पहिलो अभिनेता शिवशङ्कर मानन्धर हुनुहुन्छ भने पहिलो अभिनेत्री भुवन चन्द हुनुहुन्छ। नम्बर 3, नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुमारी हो भने पहिलो गीती चलचित्र गौँथली हो। नम्बर 4, नेपालको पहिलो द्वन्द्व निर्देशन गरिएको फाइट भएको चलचित्र जीवनरेखा हो भने नेपाल चलचित्र संस्थानबाट निर्माण गरिएको पहिलो चलचित्र मनको बाँध हो। नम्बर 5, नेपालको पहिलो डिजिटल चलचित्र कागबेनी हो भने पहिलो 3D चलचित्र भिजिलान्ते हो। त्यस्तै गरी पहिलो सिनेमास्कोप चलचित्र राँको हो। नम्बर 6, इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र बादलपारी हो भने समुद्रपारी छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र कस्तुरी हो। नम्बर 7, नेपाली चलचित्रमा विभिन्न जीव जनावरहरूलाई अभिनय गराइएका र दृश्य देखाइएका चलचित्रहरू छन्। ती चलचित्रहरू यस प्रकार रहेका छन्। बाघको दृश्य देखाइएको पहिलो चलचित्र जुनतारा हो। हात्तीको अभिनय रहेको पहिलो चलचित्र माउते दाई हो। त्यसैगरी कुकुरको अभिनय रहेको पहिलो चलचित्र भाउजू हो भने बाँदरको अभिनय रहेको पहिलो चलचित्र गोपीकृष्ण हो। नम्बर 8, एउटै कलाकारको दोहोरो भूमिका डबल रोल रहेको पहिलो नेपाली चलचित्र गोपीकृष्ण हो भने नेपाल टेलिभिजनबाट प्रसारित पहिलो नेपाली टेली चलचित्र पृथ्वीनारायण शाह हो। नम्बर 9, रजत जयन्ती मनाउने पहिलो चलचित्र कुसुमे रुमाल हो भने पहिलो नेपाली धार्मिक चलचित्र श्री स्वस्थानी हो। दर्शक महानुभावहरू, यी त थिए नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित केही रोचक तथ्यहरू र नेपाली चलचित्र क्षेत्रको इतिहास लेख्न सफल चलचित्रहरूको बारेमा केही रोचक तथ्य। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी यहाँभन्दा पहिले मैले महानायक राजेश हमालका बारेमा रोचक तथ्य लगायतका अन्य थुप्रै भिडियोहरू यस च्यानलमा अपलोड गरिसकेको छु। ती भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिने नै छु, कृपया ती भिडियो पनि एकपटक चेक गर्नुहोला। आजको लागि यति नै थियो। आगामी दिनमा यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। छिटै नै नयाँ रोचक र जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Bye bye.